दर्शकहरू, यो दृश्य हो जुम्लाको सिजामा हिउँ परेको छ भर्खरै। हिजो 24 गते हिमपात भएर जुम्लाको जीवन कष्टकर भएको छ र किसानहरू पनि एकदमै उत्साहित भएका छन्। दर्शकहरू, जुम्लामा पानीको स्रोत भनेको अहिलेको हिउँ नै हो। हिउँ आयो भने त्यहाँको बाली नाली पनि सब्रिने सम्भावना हुन्छ। देख्नुभयो यो विदेशको जस्तै दृश्य देखेको, जुन स्विजरल्यान्ड सिमला जस्तो, जुन अमेरिकाको जस्तो दृश्य देखिरहेको छ। सुन्नुहोस् आवाज जस्ताको तस्तै।
कनका सुन्दरी गाउँपालिका वार्ड नम्बर 7 देखि है हामी अहिले खुर्सानी स्कुलको प्राङ्गणमा छौँ। आजबाट लगभग एक हप्ता अगाडिदेखि हो होइन हिउँ पर्न सुरु भएको। अहिले हेर्नुहोस् दामी भइरहेको छ, पुरा चिसो छ। स्कुलहरूमा चाहिँ भर्खर
ए माथि हेर्नुहोस् गाइस, देखिराख्नु भएको छ माथि।
सेकेन्ड टर्मिनल इक्जामहरू हुँदैछ होइन। आजको चाहिँ सक्यो, अब बाँकी भोलि हुन्छ। भोलि यस्तो अवस्थामा उता देखाइ त, उता हेर्नुहोस् त्यस्तो यसरी हिउँ परिरहेको छ।
यी हेर्नु है, यस्तो छ कि यस्तो अवस्थामा बाहिर खोइ परीक्षा दिने
अब कसरी इक्जाम दिने हो?
हात र ठर्लक्कै भइजाँदा हो कि नै
टाढाबाट आउने बच्चाहरूको लागि अनि जो सबैजनालाई गाह्रो छ एकदम।
गाह्रो हो।
अनि त्यस्तै हो।
तर हामी
अझै हामीले धनियाँ सुकाएको छ है, धनियाँ यहाँ रोपेर सुकाएको उठाउन बिर्सेछ।
हेर्नुहोस् गाइस,
आज हिउँले चाहिँ सबै सफा पारिदियो, झ्याउ झ्याउ छ।
ल गाइस हेर्नुहोस्
क्रिसमसको के भन्छ त्यो रुखहरू बनाउँछ क्रिसमसको के त्यस्तै हुन्छ है।
क्रिसमसको रुख।
तल चाहिँ गाउँटेबाट होइन,
खै गाई
तल एउटा बालबाल छ, त्यस्तो टाढो बिचरालाई त कति टाढोमा होला।
होइन गाइस, तल आज सायद गाउँ नै।
जुम्लाको कनका सुन्दरी र सिजा गाउँपालिकाको काँडागाउँको दृश्यहरू देखियो छ दर्शकहरू। जुन कनका सुन्दरीमा पनि हिउँ यसरी परिरहेको छ र काँडागाउँमा पनि हिउँ परिरहेको दृश्य देखिरहेको छ। यसरी अन्य जिल्लामा पानी पर्दा कर्णालीका विशेष गरी जुम्ला, हुम्ला, मुगु, डोल्पातिर हिउँले सेताम्मे हिमाल जस्तै वन पाखा, खोला नाला, घरहरू टपक्क ढाकिएका छन्। हेर्नुहोस् दर्शकहरू, जुन ओटालो, थाडो, खाडो तिनटै भएका घरहरू र त्यहाँका रुखहरू पनि सेता भएका छन्, हरियो रुखहरू सेताम्मे भएका छन् र थाडाहरू यो स्याउलाको, यो घाँसको तपाईँको खतान भन्छ, स्याउलाको तपाईँको खतान भन्छ, स्याउला जम्मा गरेको। ल हेर्नुहोस्, स्याउलाहरू तपाईँको पिरलको स्याउला, रातो स्याउला सेतो भएको छ, हरिया रुखहरू राता भएका छन्। जुन हेर्नुहोस् एकदमै सुन्दर र राम्रो विदेशको जस्तै दृश्य देखिरहेको जुन सिजाको दृश्य हो। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ? च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक, एक सेयर र एक कमेन्ट अनिवार्य गरिदिनु होला दर्शकहरू। र तपाईँको मनमा लागेका विचारहरू पनि कमेन्ट बक्समा छोडिदिनु होला। यो कुनै विदेश स्विजरल्यान्ड नभएर नेपालको जुम्ला सिजाको दृश्य हो दर्शकहरू। यसरी हिउँ पर्दा जुम्लामा सेताम्मे वनपाखा डाँडाकाँडा सबै स्कुल कलेजदेखि लिएर गाउँ बस्ती सबै सेताम्मे भएका हुन्छन्। गाईबस्तु र मान्छेलाई अलिक जीवन कष्टकर हुन्छ र वनपाखा थुनिएर त्यहाँ दाउरा घाँस ल्याउन पनि एकदमै अभाव देखिन्छ। यो दृश्य तपाईँहरूले हेर्नुहोस्, एकदमै सुन्दर पनि लागिरहेको छ र जुम्लाका किसानहरू पनि खुसी भइरहेका छन्। त्यहाँको बाली नाली अब सब्रिन्छ। ल हेर्नुहोस्, खुर्सानीहरूलाई टक्कै ढाकेर हिउँले झारेर हिउँ बल्ल हरियो देखिएको छ। तर अहिले त खुर्सानी खुर्सानी केही छैन त्यहाँ। हेर्नुहोस्, यस्तो हुन्छ जुम्लाको घरहरू ट्याक्कै जोडिएको थाडै थाडा, रुखहरू त्यहाँ हरियो हुने भनेको सल्लो डालो हो, त्यही पनि हिउँले गर्दा सेता देखिन्छन् दर्शकहरू, सेता देखेका छन् एकदमै। जुन अब पर्यटकीय स्थल जस्तै हेर्नुहोस् त, ल कति सुन्दर देखिएको छ। यसरी पर्यटकीय स्थल घोषणा गर्नुपर्छ। हामीहरू हिउँ खेल्न, हिउँ हेर्न, सुटिङ गर्न विदेश जान्छन्।
यस्तो जुम्ला हुम्लातिर जानुहोस् र त्यहाँको सुटिङहरू, त्यहाँको वास्तविक यथास्थितिहरू बाहिर ल्याउनुहोस्। हरेक मिडियाकर्मीहरूले, हरेक फिल्मकर्मीहरूले, हरेक सङ्गीतकर्मीहरूले मोडल गर्नुहोस्। यसरी जुम्लालाई पनि विश्व सामु चिनाउनुहोस्, चिनाउन लायक छ भन्दै दर्शकहरू तपाईँको विचारमा कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching this video. We will meet next time. यसरी हिउँ पर्दाखेरि कुहिरो बादल लागे जस्तै हेर्नुहोस्, कालो मडारीको बादल जस्तै र कतै सेतो एकदमै खुला गगन आकाशमा मजाले हिउँहरू, सेता कोइलाहरू हिउँका थप थप परिरहेका छन् र दृश्यहरू पनि टपक्कै ढाकिएको छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्दै गर्नुहोला। दर्शकहरू हेर्नुहोस्, यसरी तपाईँहरू एकचोटि हिउँ हेर्ने भए पनि जुम्लामा जानुहोला, त्यहाँ भ्रमण गर्नुहोला र हारा पुगेर आउनुहोला भन्न चाहन्छौँ। मान्छे स्विजरल्यान्ड जान्छ, कहाँ जान्छ, विदेश देश विदेश सुटिङ गर्न जान्छौँ, के गर्न जान्छौँ। नजिकैको जिल्ला हामी जुम्ला हुम्लातिर गएका छैनौँ दर्शकहरू। त्यहाँ गएर आफ्नो मनोरम दृश्यको साथसाथै आफ्नो मनोआकाङ्क्षा पनि पुरा गर्नुहोला र त्यहाँको वास्तविक जीवन र त्यहाँको यथार्थ चित्रण र त्यहाँको यथार्थ विवरण पनि बाहिर ल्याउनु हुनेछ भन्ने आशाका साथसाथै दर्शकहरू, बाँकी तपाईँको नजरमा।
आजको भिडियो कस्तो लाग्यो दर्शकहरू, त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनु होला र एक लाइक र एक सेयर र एक कमेन्ट अनिवार्य गर्नुहोला भन्न चाहन्छु। जुन हिउँ को कोलाई मनपर्छ, को कोलाई मन पर्दैन, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला।